अब आज चाहिँ हामीले कर्कलाको तरकारी, गाभाको तरकारी बनाउँदैछौँ। त्यो देखाउँदैछौँ हामीले कसरी बनाउँछौँ, कस्तो स्वाद हुन्छ भन्ने कुरा। यो गाभालाई चाहिँ, गाभाको यो डाँक्लोलाई बाहिरी लेयरहरू चाहिँ निकाल्नुपर्छ र सानो सानो गरेर यसरी भाँच्नुपर्छ र यता गाभाको पातहरू पनि सानो सानो गरेर च्यात्नुपर्छ, त्यसले गर्दा पाक्नको लागि सजिलो हुन्छ। हामीले अब यो गाभालाई, कर्कलोलाई पखालेर पकाउनको लागि रेडी बनाएर राखेका छौँ। अब मसलाहरू सुरुमै तयार गरेपछि सजिलो हुन्छ भनेर मसला जिरा र धनियाँ थोरै राख्ने अनि त्यसपछि लसुन, अदुवा र खुर्सानी पनि राख्न सकिन्छ। अब हामी तोरीको तेल हाल्न गइरहेका छौँ। थोरै तेल हाल्ने, धेरै हाल्नु पर्दैन। यसरी सुरुमै आलु, प्याज, टमाटर काटेर राखेपछि सजिलो हुन्छ पछिको लागि। यसरी तेल तातिसकेपछि आफ्नो स्वाद अनुसार चाहिँ पुर्याउन सकिन्छ। आज हामीले चाहिँ मेथी र जिरा पुर्याएका छौँ र सँगसँगै रातो खोर्सानी पनि। त्यसपछि चाहिँ प्याज राख्ने अनि प्याज राखेपछि चाहिँ प्याज सँगसँगै तात्दै जान्छ। अब चाहिँ आलु राख्ने, थोरै आलु भयो हुन्छ र एकैछिन यो आलु र प्याज चाहिँ भुट्ने। यो कुकरमै पकाउनुपर्छ भन्ने छैन, कराईमा पनि पकाउन सकिन्छ। सजिलोको लागि हामीले सिटी लगाइदिएपछि, दुई चार सिटी लगाइसकेपछि सजिलो हुन्छ र कुक्याउँदैन भनेर पनि हामीले कुकरमा पकाउँदैछौँ। थोरै समय भुटिसकेपछि प्याज र आलु हल्का फ्राई भइसकेपछि यसरी पेस्ट हाल्न सकिन्छ, जुन जिरा, धनियाँ, लसुन र अदुवाको जुन हामी अघि नै तयार गरेर राखेका थियौँ। त्यसपछि सँगसँगै काटेर राखेको टमाटर पनि यसरी राखेर एकैछिन भुट्यौँ भने यसको स्वाद राम्रो हुँदै जान्छ। एकछिन भुटिसकेपछि आलु र मसला यसरी पाकिसकेको छ र अब कर्कलो जुन हामी तयार गरेर राखेका थियौँ अब राख्दैछौँ यसरी। त्यसपछि यो राखिसकेपछि चाहिँ राम्रोसँग चलाउन सकिन्छ। अब हामीले यहाँ स्वाद अनुसारको नुन र बेसार चाहिँ राख्दैछौँ र सँगसँगै यो चलाउने अनि पानी राखिदिएर ठिक्क पानी राखेर सिटी लगाइदिने काम गर्ने। अब हामीले यो सिटी लगाउँदैछौँ र 3-4 सिटी लगाउने, नपाक्ने हो भने चाहिँ कुक्याउँछ, त्यही भएर 3-4 सिटी लगाउँदैछौँ। त्यति बेलासम्म एकैछिन हामी बस्छौँ। 3-4 सिटी लगाइसकेपछि यसरी पाकेर यस्तो देखिएको छ। यसरी निकालिसकेपछि चाहिँ अब हल्का चलाएर त्यसपछि थोरै मात्र चुक अथवा कागती अमिलो चिज चाहिँ राख्नुपर्छ। चुक राखिसकेपछि चाहिँ मजाले फेट्ने, त्यसपछि चाहिँ यो खानको लागि रेडी भयो। पकाएर रेडी भइसकेको छ, हेर्दा नै खाउँ खाउँ देखिएको छ। आज चाहिँ हामीले यो कर्कलो चाहिँ भातसँग खाने जमर्को गरेका छौँ। रोटीसँग पनि खान सकिन्छ।